पसिनाको कमाइ थियो होला, पक्कै पसिनाको कमाइ हुनुपर्छ अनि भेट्यो है।
यो अचम्मलाई हामीले बाइक फेला परेपछि सम्बन्धित धनीहरूलाई बोलाउँछौँ।
हजुर।
कतिपय अवस्थामा चोरसहित फेला परेकोमा बाइकसहित चोरसहित कारबाहीको लागि पठाएको छौँ होइन।
हजुर।
लगभग हामीले यो महिनामा मात्रै 10भन्दा बढी चोरहरू र बाइकहरू सम्बन्धित विरुद्धमा कारबाहीलाई पठायौँ भने यहाँ चाहिँ जुन के अरे जुन चोरी भएर विभिन्न ठाउँमा राखेका हुन सक्छन्, त्यस्तामा खानतलासी गर्दै हिँड्दाखेरि फेला परेका बाइकहरू हुन्, उहाँहरूलाई हामीले यहाँहरूको बाइक फेला पऱ्यो भनेपछि यति गते लिन आउनु होला भनेपछि एकमुष्ट जम्मा गरेर हामीले दिने गरेर, ताकि सचेतना पनि फैलाउने उद्देश्यले मिडिया मार्फत उहाँहरू मार्फत टोल सहर छिमेकमा सचेतना फैलाउने कि चोरी नहोस्, यसरी सुरक्षित तरिकाले लक गर्नुपर्ने यसो गर्ने, बाइकमा यो यो प्रविधि अपनाउने, सुरक्षित स्थानमा पार्किङ गर्ने भन्ने हिसाबले यो हामीलाई यो महिनामा 200 प्लस चोरीका उजुरीहरू आएका थिए भने हामीले जेनजीको आन्दोलन पश्चात हामीले टोटल 300 प्लस जेनजी आन्दोलन भदौको 24 गते पश्चात 300 प्लस चोरी भएका हराएका उजुरीहरू आएकोमा हामीले अहिले विभिन्न 25-30वटा चोरसहित कारबाहीको लागि पठायौँ। अनि बिचबिचमा ह्यान्डओभर पनि गऱ्यौँ भने अहिले 50वटा हामीले फेला पारेर सवारी धनीको जिम्मा लगाएका छौँ। यो मध्ये 47जना आउनु भएको छ, 3जना काम विशेषले बाहिर हुनुहुन्छ, आउँदै हुनुहुन्छ। र यसमा अब हामीले अरू उपायमा थप अब विभिन्न वृत्तका प्रहरीहरू, विभिन्न प्रहरी परिसर, उपत्यका प्रहरी कार्यालय सबैसँग समन्वय गरेर हामी खटखटा छौँ।
तपाईँले
मेन चाहिँ यस्तो हाम्रो पार्किङ चाहिँ जहाँ पाए त्यहीँ पार्किङ गरिदिन्छौँ।
हजुर।
चाडपर्व आयो जस्तो पशुपति मेलामा जानु पऱ्यो भने जहाँ तोकिएको छ त्यहाँ राख्यो भने त्यहाँ त प्रहरी हुन्छ नि त, सादा बसमा पनि प्रहरी हुन्छ। अन्धधुन्द जहाँ पाए त्यहीँ पार्किङ गरिदिँदाखेरि र आफू पार्किङ गरेर लामो समय गायब भइदिँदाखेरि एउटा, अर्को घर बाहिर राख्ने, आफू चाहिँ वास्ता नगर्ने, घर बाहिरैबाट पनि भएको छ भने त्यस्तोमा चाहिँ हामीले के भन्छौँ भने व्हिल लकहरू लगाउनु हाल्नु भने त्यसमा तोड्न कम के अरे सम्भावना कम हुन्छ। बाइकहरूमा जिपिएसहरू फिट गर्नुभयो भने उनीहरूले चोरेर जहाँ लग्यो भने थाहा हुने भयो एउटा कुराहरू। अर्को कुरा अब चेन लकहरू लगाउने कुराहरू थप कसरी सुरक्षित गर्न सकिन्छ र त्यो चोरले पनि सजिलोसँग चोर्न नसक्ने, सामान्य ह्यान्डल लक गर्दाखेरि बडाङ्ग जोडले लाताले हान्दाखेरि पनि बडाङ्ग टुट्ने खालको के अरे लकलाई मात्रै भर नपरिकन अन्य लकको सिस्टमलाई पनि ध्यान दिएर त्यो लकलाई समेत अपनाउन हामी आग्रह गर्न चाहन्छौँ।
हाम्रो ट्राफिक प्रहरीले चाहिँ ट्राफिक व्यवस्थापनलाई चाहिँ सहज बनाउनुको साथसाथै हैन सडकमा दुर्घटना न्यूनीकरण, त्यस्तै गरी सचेतना अभिवृद्धि लगायतका कामहरू चाहिँ गर्दै पनि आइरहेको छ। त्यसको साथसाथै हामीले चाहिँ नागरिकहरूलाई चाहिँ सेवा प्रवाह गर्ने क्रममा चाहिँ विभिन्न किसिमका चोरी भएका सवारी साधनहरूलाई चाहिँ खोजी गरेर चाहिँ उहाँहरूलाई चाहिँ बुझाउने काम पनि ट्राफिक प्रहरीले बेला बेलामा गर्दै आएको छ। त्यो यहाँहरूले पनि थाहा भइसकेको कुरा छ। र विशेष गरी हाम्रो ट्राफिक प्रहरी कार्यालयका विभिन्न युनिटहरूमा चाहिँ कुनै पनि सवारी साधनहरू हरायो भने हामीलाई चाहिँ जानकारी उहाँहरूले गराउनुहुन्छ। विशेष गरी 103मा जानकारी गराउनुहुन्छ, त्यस्तै गरी 100मा पनि फोन गरेर उहाँहरूले जानकारी दिनुहुन्छ र सम्बन्धित व्यक्तिलाई चाहिँ हामी आफैले पनि इन्फर्म गरेर उहाँहरूको चाहिँ सम्पूर्ण डिटेल एउटा निवेदन पनि हामीले लिन्छौँ र त्यस पश्चात हामीहरू चाहिँ खोजी कार्यमा पनि लाग्छौँ। र विशेष गरी यो आर्थिक वर्ष 80-81देखि अहिलेसम्मको कुरा गर्नुपर्दा आर्थिक वर्ष 80-81मा 2402 सवारी साधन हराएको, त्यस्तै गरी 81-82मा चाहिँ 2153वटा सवारी साधन हराएको चाहिँ उजुरीहरू हाम्रो कार्यालयमा आएको थियो भने अहिले चाहिँ यो आर्थिक वर्षको चाहिँ विशेष गरी असोज महिनापछि मात्रै अलि धेरै उजुरी आएको छ र असोज महिनापछि चाहिँ हामीसँग चाहिँ 626वटा उजुरी चाहिँ सवारी साधन हराएकोमा चाहिँ प्राप्त भएका थिए। त्यसमध्ये हामीलाई यो आर्थिक वर्षमा भनौँ न अहिलेसम्म चाहिँ 110वटा सवारी साधन चाहिँ सम्बन्धित व्यक्तिको चाहिँ हराएका सवारी साधन चाहिँ फेला पारेर हामीले सम्बन्धित धनीलाई बुझाइसकेका छौँ भने विगत आर्थिक वर्षमा पनि आर्थिक वर्ष 80-81मा 522वटा र 81-82मा चाहिँ 621वटा चाहिँ सवारी साधन चाहिँ फेला पारेर सम्बन्धित धनीलाई चाहिँ हामीले बुझाइसकेको डाटाबाट देखिएको छ। अहिले जसरी भनौँ न यसरी निवेदनहरू चाहिँ हामीलाई प्राप्त भएका छन्। हामीले चाहिँ अब अहिले पनि मैले भने सचेतना अभिवृद्धिको कामहरू पनि हामीले गर्दै आएका छौँ र विशेष गरी अहिले अब जुन ठाउँमा चाहिँ रातको समयमा एकान्त स्थलमा चाहिँ जसरी पार्किङहरू गरेर छोडिएको बाइकहरू अलि बढी हराएको पाइएको छ र जुन ठाउँमा चाहिँ प्रहरीले चाहिँ पार्किङ एरिया तोकिएको छ त्यो पार्किङ एरियामा चाहिँ नराखेर चाहिँ अन्यत्र स्थानमा पनि जुन ठाउँमा चाहिँ बाइकहरू राखेको छ त्यसले गर्दाखेरि पनि बाइकहरू हराएको छ। र विशेष गरी म चाहिँ सम्बन्धित सवारी धनीलाई चाहिँ के अनुरोध पनि गर्न चाहन्छु भने आफ्नो सवारी साधन चाहिँ सुरक्षित ठाउँमा पार्किङ गर्नु पर्यो। सुरक्षित ठाउँमा चाहिँ अब सुरक्षित तरिकाले चाहिँ सेफ्टी मेजरहरू पनि पालना गर्नु पर्यो। सुरक्षाका अन्य उपकरणहरू पनि युज गर्नु पर्यो। लामो समयसम्म चाहिँ कुनै ठाउँमा चाहिँ सवारी साधन चाहिँ पार्किङ गरेर छोड्नुपर्ने अवस्था, उहाँहरूलाई त्यस्तो किसिमको कुनै काम विशेषले व्यस्त भएर चाहिँ छोड्नुपर्ने अवस्थाहरू छ भने कम्तीमा नजिकको प्रहरीलाई या ट्राफिक प्रहरीलाई चाहिँ जानकारी गराइदिनु भयो भने हामीले त्यो ठाउँमा पनि मोनिटरिङ गर्ने, निगरानी पनि गर्न सक्छौँ र उहाँहरूको सवारी साधनलाई चाहिँ सुरक्षित राख्ने हामीले पनि प्रयास गर्छौँ। त्यस कारणले गर्दा नागरिक र प्रहरी बिचको चाहिँ सहकार्य समन्वय पनि जरुरी छ र हामीहरूलाई पनि विश्वास गर्न पनि जरुरी छ र हामीले सकारात्मक रूपमा गरेका प्रयासलाई चाहिँ नागरिक स्तरबाट रचनात्मक सकारात्मक सपोर्ट सुझाव पनि प्राप्त हुन जरुरी।